आत्मसात गर्दै कोसिस गर्दै हामीले काम गरेका छौँ। अब सिनेमा हेरेपछि नै तपाईँहरूको प्रतिक्रिया चाहिँ म सुन्न चाहन्छु। सबभन्दा बेस्ट नै त्यही होला सायद, बोल्नुभन्दा पनि हेर्दा नै ठिक होला। मभन्दा पनि यहाँ आदरणीय लक्ष्मी दिदी हुनुहुन्छ। म लक्ष्मी दिदीको चाहिँ आवाज सुन्न चाहन्छु। लक्ष्मी दिदी, हाम्रो तर्फबाट समग्रमा हजुरले यो सिनेमाको बारेमा के भनिदिनु होला आग्रह गर्न चाहन्छु।
अब सुरक्षा बहिनीले समग्र भनेको छ, न अरूलाई बोल्न मन छ कि के थाहा हेर त कस्तो खै यो त बोलेन जस्तो आइरहेछ। ल खोइ कहाँ गयो? हेलो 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 हेलो, यसले पनि छुच्ची नै भन्नु।
हेलो हेलो,
अलि बोल्ने चाहिँ दिन्न यार। हो यो हो नि कुरा। छोराका मान्ता भेट्न आएका त्यो कस्तो भयो हेर त, यसले सुद्धा धोका दिया। अब के गर्ने? ल यति नै हो, धन्यवाद।
अरू पनि बोल्नुहुन्छ कि?
छोराका मान्ता
तर शिव दाईले त केही बोल्नै पर्छ। शिव दाई।
शिवदाईको दुःख।
धन्यवाद सुरक्षा बहिनी। अब यसमा सबभन्दा पहिला मैले धन्यवाद दिनुपर्ने हाम्रा यस चलचित्रका निर्माता अर्जुन विष्ट।
टिकाबाट आएको नेपाली भाषा र त्यही भाषामा तपाईँले फिल्म बनाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। बेला बेला भन्ने गर्छु, म एउटा सानो एउटा गीत भन्छु पश्चिमीमा, मैले आफै रचेको, तर रेकर्ड गाइ भएको छैन।
वाउ,
धान कर्णाली छाल छाल तेरो छलौरो तेरो, धान कर्णाली छाल बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल।
अलि बच्चैले गाउनु नि, यो त भएन।
होइन, सो छैन दिदी, होइन।
ए।
जाउँ भने घरबाडी छैन, नजाउँ भने धरनाइ, जाउँ भने घरबाडी छैन, नजाउँ भने धरनाइ, जिन्दगीको भरनाइ आज हो कि भोलि हो कि जिन्दगीको भरनाइ। हाम्रो पश्चिमेली। र अब म धेरै कुरा गरिनँ। चलचित्र सम्बन्धी एउटा ऐन बन्दैछ। म एउटा सांसद भएका नाताले मैले चलचित्र कलाकार सङ्घहरूसँग पनि मैले लामो छलफल गरिरहेको छु, विज्ञहरूसँग छलफल गरिरहेको छु। नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउनका लागि चलचित्र ऐनको आवश्यकता छ र त्यो ऐनमा चाहिँ नेपालीलाई कसरी फाइदा हुने र विदेशीले सजिलै नेपालबाट पैसा कमाएर जाने परम्परालाई रोक्नका लागि चाहिँ म अहम भूमिका संसदमा खेल्छु। हस्, धन्यवाद। शुभकामना पनि है सबैलाई, शुभकामना, धन्यवाद। बाँकी पछि गरौँ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद र सबैलाई धन्यवाद। अर्को हलमा पनि छ। सबैलाई धन्यवाद। अतिथिज्यूहरूलाई यहीँ रहिदिनु।